मेरो बिन्ती सुन्दैन। मेरो खोजेर मलाई त्यसलाई खोजेर लगेर थुनिदिए पनि हुन्छ प्रभु। आज म इन्द्र नारायण ठुलो नारायण बनाइदियो, मलाई अधिकार त बनाएछ। त्यो त आधी तोलाको सुन पनि लगिदियो, खाइदियो मलाई मारेर।
नमस्कार, म रेडी स्टार टिभी र बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको र दर्शकबिन तपाईँलाई देखाइरहेछौँ अस्ति माघ 27 गते जुन घटेको घटना, जुन एकजना एकल महिला वृद्ध आमा जुन आफ्नो घरबाट आउने क्रममा, तपाईँको घरबाट आउने क्रममा सोही स्थान, यही स्थान जुन हाम्रो गुजराना नजिकै रहेको स्थानमा तपाईँको एकैछिन विश्रामको लागि उहाँ बस्नुभएको थियो भनेपछि तपाईँको उहाँको कानमा लगाएको सुनको बाली तपाईँको छिनेर लगेको छ र सम्बन्धित पीडित आमाको छोरा समक्ष हामी आइपुगेका छौँ र उहाँसम्म हामी कुरा गर्न गइरहेका छौँ। हजुरको अस्ति मम्मीको घटना घट्यो कहाँनिर हो?
यही हजुर, यही हो।
यही हो। अनि कहाँनिर खस्नुभएको थियो आमा?
उहाँ चाहिँ मम्मी चाहिँ यहाँनिर बस्नुभएको थियो।
हजुर हजुर
अनि त्यसपछि यहाँबाट चाहिँ ऊ चोर चाहिँ यहाँनिर यतैतिर आएर बसेछ पहिला।
हजुर।
अनि मम्मीलाई चाहिँ अनेक मम्मीसँग कुराकानी गरेछ। अनि मम्मीलाई अनेक लोभ लालच देखाएछ। मम्मी यहाँ त मासु काटिरहन् मम्मी, म मासु लिएर आइदिन्छु, बुढाबुढी मान्छे खानु होला भनेर भनेछ। अनि होइन बाबु म खाँदैन, म के अरे घरै खाएर आएको छु, म अब गुजराना जाँदैछु, उता घरतिर जाँदैछु भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि मम्मीलाई चाहिँ गफ गर्दै गर्दै त्यो नजिक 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 आएछ। अब बिचरा बुढाबुढी मान्छे एउटा आँखा चाहिँ ऊ छ, बिचरा आँखा चाहिँ देख्नुहुन्न। त्यसपछि मम्मी चाहिँ यहाँनिर बस्नुभएछ। मम्मीलाई अचानक आएर पछाडिबाट धकेल्दैछ र एकैचोटि त्यहाँ फाल्दैछ, हजुर पछाडिबाट फाल्दैछ।
एकैचोटि पछाडि आएर धकेलिदियो है,
अनि मम्मी चाहिँ घोप्टो पर्नुभएछ, उसले चाहिँ घाँटी थिचेछ र अनि पहिला चाहिँ यो कानबाट चाहिँ एउटा कानको चाहिँ सजिलैसँग निकालेछ, अर्को कानको चाहिँ निकाल्न सकेनछ र उसले जबरजस्ती चाहिँ उसले च्यातेर कानै सुद्धा च्यातेर लिएर गएछ, भागेछ र यही रोडै रोड भागेछ।
यतै भाग्यो।
हजुर
भनेपछि दर्शकबिन तपाईँ हामीले के बुझ्न पुग्यो भन्दाखेरि यो तपाईँको लोकतन्त्र गणतन्त्र भएको देश हाम्रो नेपाल, नेपालमा अहिले तपाईँको चोरहरूको बढी मात्रामा बिक्री किन भइरहेको छ? जस्तै दर्शकबिन तपाईँलाई देखाउन खोजेँ हामीले यो जस्तो गुजराना हाम्रो गाउँ भयो है, अनि यतातिर तपाईँको यतातिर भनेपछि तपाईँको 12 नम्बर चोक पर्छ, 12 नम्बर चोक पर्छ भनेपछि यो साइडमा तपाईँको खैरापुर। तर दर्शकबिन तपाईँलाई हामीले देखाइरहेको छौँ र बारम्बार रेड स्टार टिभीले तपाईँलाई देखाइरहेको छ जुन कि चोरहरूको बढी मात्रामा बिकबिकी घरमा तपाईँको हुँदा हुँदै पनि मान्छे आँखा झिमिक्क माल गायब भन्ने जस्तै मोबाइल लैजाने, कपडा लैजाने, साइकल लैजाने, हरेक चिज लैजाने भएन भने चाहिँ दर्शकबिन एउटा वृद्ध आमा जुन कि तपाईँको आफ्नो सोही घरबाट जाने क्रममा एकैछिन विश्रामको लागि थकित भएर 70 वर्षको आमा एकैछिन बस्न खोज्दाखेरि पछाडिबाट चोरले आएर ज्यान मार्ने साथै ज्यान मार्ने उद्देश्यको साथ भनेको कानमा लगाएको बाली थुतेर लैजान्छ, त्यही पनि दिनमै दिनको 1 बजे लैजान्छ। यो देश कतातिर गइरहेको छ र सरकारी पक्ष कहाँ गइरहेको छ र सम्बन्धित हाम्रो सरकार बनाउँदाहरू कहाँ गइरहेका छन्? यदि सुरक्षित भनेको हाम्रो आफ्नो स्वयं भनेको 70 वर्षको बुजुर्ग आमा हुन सक्दैन भने यो देशमा अरूको सुरक्षित हुन सक्छ कि? यसैलाई नै भनिन्छ तपाईँको। भनेपछि तपाईँहरूले यसलाई ध्यान किन दिनुभएको छैन? जुन कि तपाईँलाई बारम्बार मिडियाकर्मीहरूले तपाईँलाई बारम्बार तपाईँलाई देखाइरहेको। उसमा कानमा चोट लागेको देखाउनुहोस् त एकचोटि, यो कान हो है।
यही काम हो सर।
अनि हजुर ल कानमा हजुर कति थियो सुन?
आधी तोला थियो सर।
आधी तोला थियो।
हजुर,
अनि हजुरको उमेर कति भयो अहिले?
अहिले 60-70 वर्ष भयो।
70 वर्ष हुनुभयो।
हजुर,
अनि भनेपछि हजुर के कामले जाँदाखेरि आमा त्यो हजुरको कान थुतेको, त्यस्तो थुतेको?
मेरो घर हुइँ हालिदिएछन्। अनि घर छ, पक्की घर छ, यस्तै दुईवटा कोठा घर बरन्डा भएको गराइदिएछन् बुवा छोरा बुहारीले। 2 कट्ठा जग्गा छ सर।
हजुर।
मेरो लाटी छोरी छ। मैले त्यहाँबाट अब लाटी छोरी अप्ठ्यारी छ, कोहीसित मिल्दैन, उसलाई 10 चोटि खानुपर्छ। म उहीँ गएर बसेर उसलाई बनाइचनाइ गरेर खान दिन्थेँ। त्यही भएर यहाँ शनिबारको सेवा गर्ने विश्वासी हुँ, शनिबारको सेवा गर्न आएको थिएँ। खुट्टा दुख्यो बुढी मान्छे, फेरि मलाई प्रेसरले हान्यो, खुट्टा पनि लुलो छ सर मेरो, यो देब्रे खुट्टो। लतारिँदै लतारिँदै गएको थिएँ। अटालाई सोधिएँ, छोराले कोहीले लग्दैनौँ भने, हामी एउटालाई लग्दैनौँ भने। त्यहाँबाट पछि म गएँ, थकाइ लाग्यो, हैरान परेँ। त्यसले भयो त्यो भेट्यो कहाँ भनेपछि 14 नम्बरको यता खल्लातिरबाट गएको थिएँ। त्यो खल्लादेखि माथि र त्यो कलपट छ एउटा सानो कलपट, त्यही कलपटनिर त्यो भेटाउनु गयो मलाई, भेटाउनु गयो। यतै 14 नम्बरबाट कताबाट निक्लिएको त्यो गयो। गएर त्यहाँबाट पछि आमा साइकलमा बस्नुहुन्छ भन्यो, त्यो बस्नुहुन्छ भनेर भने।
यति चोरले तपाईँलाई साइकलमा बस्नुहुन्छ भन्यो? हजुर।
त्यहाँबाट म बस्दैन कसो साइकलमा, म भनेर म हिँड्दै भन्दै गरेँ, म हिँडिगएँ। त्यसले त्यहाँबाट त्यहाँ 5 मिनट जति त्यो त्यहीँ अरिएर बस्यो। त्यसले घोरियो होला, के गरौँ कसो गरौँ भन्यो होला, त्यहीँ बसिरह्यो।
ए त्यो उभिएर बसिरहेको त्यहाँ बाटो प्रतीक्षा गरिरहेको तपाईँको।
हजुर, साइकल समातेर त्यो बसिरहेको। मैले माथि गएर फर्किएर त्यो कता गएको छ भनेर हेर्छु भन्दा त्यो बसिरहेको। यसले किन मलाई साइकलमा लगिदिन्छु भन्यो भनेर सोचेँ मैले। त्यहाँबाट हिँड्दा हिँड्दै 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 थकाइ लाग्यो मलाई। मेरो गरल ढल्काएको तोला सर, त्यसले लिन त्यसको भाग्य हुँदो, मलाई गरल ढल्का हुँदो। त्यहाँबाट त्यो बुटाको शीतल छ, बस्छु, पसिना पनि आयो, खरो हिँड्दा हिँड्दै अलिक बोल्न पनि मिल्दैन सर मलाई, एकदम म प्रेसरले हानेको मान्छे, बोली पनि आउँदैन। त्यहाँबाट म बसेँ, त्यहाँबाट जान्छु भनेर उठेर जान्छु हुन्छ, त्यसले भन्छ कि नजाओस् आमा, त्यहीँ पुग्यो म हुने ठाउँमा, अलि यता बस्नु न आमा भन्छ, किन यहाँतिर सरेको, यहाँ म बुढी मान्छे किन आएको भनेर भन्छु मैले। त्यहाँपछि नै मैले के गर्नु थिएन आमा तपाईँलाई, तपाईँ पनि मेरो आमा जस्तो त हुनुहुन्छ भने। अब मान्छे बाटो हिँड्ने कति हिँड्छन् कति हिँड्छन् भने अर्कोलाई अब गाली गर्नु पनि भएन, केही भन्नु पनि भएन। त्यहाँबाट म त्यहीँ बसेको थिएँ। त्यहाँबाट उसले जसलाई नाइ आमा तपाईँ नजानुहोस्, अनि त्यहाँ बुङ्गुर काटेछन् साथीहरूले, वनको बुङ्गुर हो, मासु तपाईँलाई ल्याइदिन्छन् अहिले, मासु लगेर जानु होला भने। म त खान्न बाबु, मासु सासु केही खान्न, मलाई यसरी छ म खान्न भने। नाइ नखाए पनि अरू कोही जानले खानन्, लगेरै जानु होला, 1 किलो मासु लगेर जानु होला, अन्डा भुजी लैजानु होला
ए तपाईँलाई के भन्छ मासुको लोभ प्रलोभन देखाएर लोभ लालच देखाइरहेको थियो है। अनि त्यसपछि
देखायो त्यस्तो। त्यहाँबाट पछि म हिँड्न लागेँ, नाइ नाइ नजाओस् आमा, तपाईँले कोहीसित भन्नु होला फेरि नभन्नु होला, अहिले फेरि हामीलाई पक्रिन्छन्, मासु वनको कुरा वनको काटेको कुरा भने। मैले मासु नै लगेर जानु होला भने। पछि म माथितिर फर्किएर बसेको थिएँ। एकै कासी मलाई नालामा कसरी फाल्यो, लात्तले हानेर फाल्यो कि हातले धकेलेर फाल्यो कि मैले त्यो हानेर नाला होसै आउन्न, होसै आउन्न मलाई त, होसै बन्द भएको थियो।
ए तपाईँलाई नालामा फ्याँकिदियो है हानेर, लात्तीले हानेको के थाहा भएन, होसै भएन है। अनि
मैले त्यो यताउता हेर्न पनि पाइनँ, मलाई त्यो बोल्न पनि स्वर पाइनँ। मैले के के हो के हो, म बिसोर जस्तो भएको थिएँ सर, त्यसरी नसा लागेर बिसोर जस्तो भएको थिएँ कि बिसोर जस्तो एक टोले भइरहेको थिएँ। एक टोले भएको बेला त्यसले हानेर मलाई फालेको थाहा पाउन्न, फालेको पनि थाहा पाउन्न, घाँटी दबाएको पनि थाहा पाउन्न, टाउको पछारेको पनि थाहा पाउन्न। एकै कासी यो कानको च्यातेर कानको चुटिसकेपछि बल्ल दुख्दाखेरि कानको च्यात्दै सुन च्यात्दाखेरि अय्या मरेँ भनेर भने।
ए कानको च्याप दियो है सुन,
त्यहाँबाट त्यसले अर्को कानको खोल्न लागिछ, घाँटी अठ्यायो, घाँटी अठ्याएछ मलाई नालामा, मलाई नमार, मलाई नमार, मलाई बचा, मलाई नमार भनेर त्यति भन्न सकेँ।
घाँटी अठाइदियो नालीमा,
मलाई त्यति होस आयो हेर्नुहोस्। त्यहाँबाट त्यो जुरुको साइकल समात्यो, साइकलमा के हालेको थियो, हतियारै हालेको थियो सर, हतियारै थियो साइकलमा भित्र यस्तै गरी बोरामा थाङ्नु थाङ्नु बोरामा लपेटेर पछाडिको सिटमा राखेको थियो।
हतियारै हाल्यो थियो है,
म उस्तै बलियो बाङ्गो मान्छे भए त्यसरी लडेको भए त्यसले त्यहीँ काट्ने थियो। अब म त अब कमजोरी मान्छे, एकै फाल्यो फाल्यो, हो स्वर बन्द गरेर फाल्यो।
काट्दियो।
त्यहाँबाट पछि मैले त्यहाँबाट पछि यो उनीको टोपी थियो, टोपी र चस्मा खसेको थियो, त्यो समातेर यो रुमाल पनि झोलामा हालेर झोला यस्तै काँधे पारेर बोकेको थिएँ। अनि त्यहाँबाट समातेर मैले रुँदै रुँदै चिच्याउँदै मलाई माऱ्यो सर, मलाई माऱ्यो, तपाईँले गेट खोलिदिनुहोस्। त्यो अनि त्यो ह्यामपाइप बनाउने ठाउँमा कम्पनीमा
कहाँ कहाँ जानुभयो त्यो भन्न? ह्यान्ड पाइप बनाउने ठाउँमा। अनि त्यो मान्छेले कस्तो किसिमको कपडा लगाएको थियो त्यति बेला?
प्यालो प्यालो रगनको
पहेँलो लगाएको थियो। अनि त्यसको रूप रङ हेर्नुभयो थियो कस्तो किसिमको थियो त्यो?
डल्लो डल्लो मुख छ, अहिले छेप्चे छेप्चे नाक छ, डल्लो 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 मुख छ, गोरोभन्दा गोरो पनि छैन, कालोभन्दा कालो पनि छैन, कलसाउरो कलसाउरो रङ छ।
डल्लो डल्लो मुख छ, थेप्चे नाक छ, कलसाउरो किसिमको छ है।
हजुर
ए अनि त्यसपछि हजुरलाई त्यो ह्यान्ड पाइप बनाउने ठाउँमा जानुभयो है?
हजुर, यस्तै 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 मोबाइलको रङ जस्तै प्यालो छ त्यसको जाकेट।
ए ए ए
अनि त्यो न ट्राउजर हो न प्यान्ट हो, थाङ्नो थाङ्नो कपडा लगाएको छ तलतिर प्यान्ट पनि, त्यो जाकेट पनि थाङ्नो थाङ्नो छ, पुरानो छ, यस्तै घुलुप्प बनाउँछ, मुख नदेखिने गरेर हिँड्छ जाकेट पनि।
ए अनि एकचोटि आमा हजुरको नाम भनिदिनुहोस् त। हजुरको?
मेरो गौरव सुनार हो सर।
गौरा सुनार हो।
हजुर,
वार्ड नम्बर कतिमा बस्नुहुन्छ हजुर?
यहाँ कि उहाँ?
यहाँ नै हजुर अहिले कुन ठाउँमा बसिराख्नुपर्छ?
अहिले म त्यहीँ गुर्जना कति नम्बर पऱ्यो कुन्नि कति
यो चाहिँ मधुबन 9 हो,
ए
उहाँ गुर्जना 2 नम्बर हो।
मधुबन 9, उहाँ आमा सङ्गम बस्ती 9 नै 2
ए सङ्गम बस्ती 9 है त्यो अनि घटना घटेको कहाँनिर हो?
यो गुजरानामा।
गुजरानामा हो।
हजुर, त्यो जाने क्रममा घरबाट यो मधुबनबाट गुजराना जाने।
अस्ति जानुभएको थियो, दिउँसो क्रममा जानुभएको थियो, मैले पनि देखेको जान लाग्यो त।
हजुर हजुर,
ए त्यही क्रममा भएको है।
भनेपछि तपाईँलाई एकदम पीडा भइरहेको छ अहिले, एकदमै दुख्छ है, पुरा शरीर दुखिरहेको छ।
पीडा भइरहेको छ, दुख्छ शरीर सबै। यसरी अलि त्यत्रो मान्छेले मारेको, त्यत्रो मान्छेले नालामा फालेको।
त्यही त, अब तपाईँ यस्तो बुढो मान्छेले यस्तो गर्छन् भने चाहिँ आमलाई तपाईँ के गर्छ भन्ने कुरा पनि हुन्छ होइन। ठिक छ, यो विषयमा सम्बन्धित के भन्छ निकायले तपाईँको आवाज सुन्नुपर्छ भन्ने हामी अब यो सम्बन्धित निकायसम्म हामी पुऱ्याइदिन्छौँ आमा, र फेरि पनि तपाईँसँग आउनेछौँ आमा है।
हजुर। हजुर।
घटना लगभग लगभग तपाईँको दिउँसो कति बजीतिर घटेको थियो आमा?
1 बजीतिर हो सर,
1 बजीतिर हो ठ्याक्क?
ठ्याक्कै 1 बजेको थियो।
ठ्याक्क 1 बजीतिर है, 1 बजीतिर घटना घटेको थियो।
हजुर।
त्यति बेला हजुरलाई बचाउने मान्छे कोही पनि थिएन त्यहाँनिर है?
कोही पनि थिएन।
कोही पनि थिएन, सुनसान त्यो मौका छोपेर त्यो चोरले भन्यो त्यस्तो हजुर है उ गर्यो है।
हजुर।
हस्, रेड स्टार टिभीमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सुरेन्द्र बहादुर रावल।
सुरेन्द्र बहादुर रावल। सुरेन्द्रजी, जुन अस्ति यो तपाईँको 27 गते एउटा घटना घटेको थियो, जुन एकजना वृद्ध महिलाको, वृद्ध आमाको तपाईँको कानबाट सुन थुतेर लग्यो भन्ने कुरा थियो नि, अनि उहाँ भाग्दै भाग्दै यहाँ आउनुभएको थियो अरे नि।
उहाँ बित्तिकै आउनुभयो, त्यस पछाडि यहाँ गेटमा आउनुभएको थियो M5 उद्योगमा। त्यस पछाडि बुवाले पुलिसलाई बोलाएर खबर गर्नुभयो, त्यस पछाडि पुलिसहरू आउनुभएको थियो।
ए बुवा त्यति बेला बाबा हुनुहुन्थ्यो, हजुरको बाबा हुनुहुन्थ्यो।
हजुर
बाबा के भन्छ, जब बाबा समक्ष आइसकेपछि हार गुहार गर्दै आइसकेपछि बाबाले उद्धारको लागि प्रहरी बोलाउनु भएको थियो है।
हजुर, प्रहरी बोलाउनु भएको थियो।
ए त्यति बेला हजुर त हुनुहुन्थेन,
म चाहिँ थिएन, म बाहिर थिएँ।
अनि त्यो सूचना हजुरले पाउनुभयो?
मैले त्यसपछि आएपछि थाहा पाएँ मैले।
ए हजुर, त्यो आइसकेपछि बल्ल हजुरले थाहा पाउनुभयो है।
हजुर, Thank you.
ए हस् त, धन्यवाद।